हेलो गुड मर्निङ साथीहरू, म चाहिँ आज एकदम सबेरै बिहान उठेको है, यस्तो जाडो लागेको, ठन्डा लागेको होइन, भनौँ न मुटु नै काम गरेको जाडो छ। तपाईँहरूलाई चाहिँ म अब चोकतिर लान्छु है गाइस। यो अब चोकमा भनेको चिया अस्ति कस्तो पाउरोटीहरू छ है। सो अनि त्यहाँ यसो चोकमा को को उठेको छ हेर्छु क्या एकचोटि। नजर। बिहान बिहानै कहाँ गएर आएको? बिहान बिहानै? बिहान बिहानै काम छैन? मेरो के साथीहरू, यो बिहान बिहानै क्या उठेर खोलामा गएर पनि कति छिटो बलुवा ल्याउँछन्। ए ढुङ्गा रहेछ, ढुकुरलाई पनि जाडो भयो, लुगा लगाइदिउँ कि क्या जस्तो लाग्न थालिसक्यो मलाई त साथीहरू। साथीहरू बिहान चाहिँ एकदम जाडो छ होइन, जाडोको यसो परिक्रमा गर्नको लागि म चाहिँ आएको। तर चोक चाहिँ एकदम खुल्ला भइसकेको रहेछ क्या साथीहरू। हेर्नु यहाँ कहाँ कहाँदेखि मान्छे आइसकिसक्यो यहाँ। तिमी बिहान बिहान पनि कपाल काट्छौ र?
बिहान घाँस काट्छु, घाँस काट्छु।
घाँस काट्छौ अरे के? यस्तो घाँसको मतलब चाहिँ के हो भन्छ? बिहान चाहिँ टक्क न्यानो ओछ्यानमा होइन सुत्नुको मजा नै फाल्टै हुन्छ नि त। तर मान्छेहरू निन्द्रालाई छोडेर पनि मर्निङ वाक गर्छ क्या। तर स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो, स्वास्थ्यलाई ख्याल पनि गर्नु पऱ्यो होइन साथी। उसले पनि होइन दोकान चाहिँ खोलिसकेको छ, यस्तो जाडो भए पनि उसले होइन जाडोमा नभनिकन उसले हाम्रो सेवा गरिरहेको छ होइन। तर उसको हेर्नु न यहाँ कपाल काट्न भनेर आएको अरे, बाइकहरू आएको, बाइकको ताती रहेछ कि यहाँनिर। के अब कहाँ बसेर काट्ने, कि भुइँमा बसेर काट्नु त्यस्तो जाडोमा होइन, चकटी ओछेर काट्नु कि जस्तो लाग्दैछ क्या मलाई साथीहरू। ठाकुरले चाहिँ एउटा जोक्स सुनाउँछु भन्दैछ होइन, त्यो जोक्स चाहिँ कस्तो रहेछ यो सुन्नु हुँदैन।
ओके।
लु भन न त जोक्स के छ?
एक नौकरानी, एक नौकर था, नौकरानी को क्या बोल दिया कि मालिक ने आपका जो पेट में बच्चा है ना वो बेटा होगा।
ओ बेटा हो क्या?
हाँ, तो नौकरानी बोला तुम्हें कैसी मालूम रे राम? तो नौकर बोला मालिक ने आप टांग उठा के जब कुर्सी में बैठे थे ना तो आपका बेटा का मुंह देखे थे हम।
जाडोमा चाहिँ हेर्नु साथीहरू, बा जाडो छैन बहिनीहरू? हेट, यति साह्रो जाडोमा यसरी बिहान बिहान उठेर चाहिँ नआउन यार, कलेज आउँदा सिरक ओढेर आउने हो कि? चट्ट धोएको छैन? ल धुनको लागि चाहिँ यहाँ कन्ट्याक्ट राख्नु होला है। यहाँ एकजना छ यहाँ, एकजना छ यहाँ।
ऊ धोबी हो नि, ऊ चाहिँ धोबी हो नि।
खत्तम। होइन म धोबी होइन है। जुन अहिले बहिनी देख्नु भएको छ नि, यो बहिनीहरू चाहिँ होइन आउँदाखेरि मलाई पहिलेको याद आउँछ क्या, किनकि म जाडोमा त्यतिखेर यसरी नै कलेज जान्थेँ क्या। कलेज जाँदा चाहिँ यस्तो जाडो हुन्थ्यो होइन, बा त्यो बेन्च चाहिँ होइन हिउँले भरे जस्तो हुन्थ्यो क्या पुरा एकदम क्या। त्यो बस्दाखेरि पनि ग्यास्ट्रिक हुने अनि एकदम पादा खुवाइ गर्न खोज्ने क्या, त्यस्तो जाडो हुन्थ्यो क्या। तर पनि यस्तो जाडो साडो नभयो भने हामी कलेज पढ्थ्यौँ, यो बहिनी पनि त्यसरी नै आयो होइन, त्यही भएर त्यो झलझल आएको थियो। बिहानको 6 भइसक्यो साथीहरू, 6 6:30 भइसक्यो। 6 6:30मा पनि हेर्नु न हुसे चाहिँ एकदम क्या लागिरहेछ क्या दैनिक दिनदिनै होइन। यस्तो बिहानै छ होइन, तर पनि होइन एकदम जाडो छ। हामी चाहिँ फाइनली अब ठाकुर र म चाहिँ होइन उसको घर घुम्न गइरहेको छौँ, सबैजना उठेर। भाइ तिमीहरू कतिमा पढ्छौ भाइ? 10मा। के गर्न आएको होइन? हो र? हो भाइ। पढ्न अनि यति बिहान बिहानै पढ्छ तिमीहरू? पढ्ने लायकको जस्तो छ जस्तो त लाग्दैन मलाई। हँ? उमेर भएको छैन जस्तो लाग्छ क्या हाइट हेर्दा पनि। सो गाइज जाडो चाहिँ एकदम अत्याधिक छ। जाडो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ होइन एकदम चिसो ठन्डा महसुस भइरहेछ साथीहरू। उफ, हेलो कहाँ गएको हामी?
हामी एक रात मर्निङ वाक।
देख्नु बिचारी लड्की।
अच्छा है मैं अंधा हूँ।
हाँ?
मर्निङ वाक हिँडेको हामी।
Morning walk?
यस।
यस, मर्निङ वाक जानुपर्छ किनकि शरीरको पनि एक्सर्साइज हुन्छ है गाइज। बिहान उठ्दाखेरि चाहिँ अब यहाँ चाहिँ मर्निङ वाक भन्दा पनि हात्तीको डर हुन्छ क्या साथीहरू। मर्निङ वाक त गर्न मन लाग्छ जसलाई पनि होइन। हात्ती चाहिँ अस्ति पनि आएको थियो कि हात्तीले एउटा हात्ती थियो, त्यो चाहिँ एकदम थेतरो भइसकेको थियो क्या। त्यसले चाहिँ जहाँ पनि जान्छ होइन, बिगार गर्छ। अस्ति त त्यहाँनिर म राति लगभग 1 बजे गएको थिएँ। 1 बजे जाँदाखेरि त्यहाँनिर एउटाको घर भत्काउँदै थियो क्या साथीहरू। घर चाहिँ अब त्यहाँ हात्तीलाई ठेलिदिनु पऱ्यो, घर किन भत्काइस् भनेर सोध्नु पऱ्यो भनेको थियो। हात्तीले चाहिँ होइन मलाई जङ्गलमा बस्ने ठाउँै छैन, के गर्नु, मान्छेको ठाउँमा आउनु पऱ्यो, सबैले रुखहरू काटे, सो घर घरमा छिरेर के के जो भयो जति खाने हो, मलाई रिस उठायो भने घर भत्काउने भनेर मलाई भन्दै थियो क्या साथीहरू। अनि त्यही भएर म चाहिँ के भन्छु भने हात्तीलाई एकदम माया गर्नु होला, नलखट्नु होला, किनकि उसको गन्तव्य भनेको आफ्नो तरिकाले हिँड्छ।
हात्तीले फेरि हात्तीलाई जिस्कायो भने हात्तीले फेरि मारेको थाहा पाउँदैन साथीहरू। सो ठाकुर घर गएर पनि आइसक्यौँ होइन। ठाकुरमा चाहिँ अब उसले चाहिँ के के बिर्सेको तिमीले?
बाइकको चाबी।
बाइकको चाबी, बाइक चाहिँ छैन रे पनि बाइकको चाबी बिर्सेछ उसले चाहिँ होइन। त्यो बाइक अघि देख्नु भएको थियो, उसको बाइक होइन क्या, त्यो उसको बाइकै होइन। उसले जस्ट त्यहाँनिर अलिकति थन्काउने काम गर्छ, नोकर जस्तै काम गर्छ। बाइकमा चाहिँ कहिले चढाउन दिएको छैन कसैले पनि होइन। तर उसको दोकानमा चाहिँ, उसको पसलको दोकान हो नि त, पसल दोकानमा चाहिँ भन्नुपर्दा होइन, त्यो अब अड्डै भइसक्यो क्या बाइक राख्ने। मेरो पनि बाइक राखिदेऊ न ओइ, ओए मेरो पनि बाइक राखिदेऊ न।
अब जिसका भी सबको लाओ, डालो इसमें, डालो डालो।
मेरो बाइक चाहिँ होइन उसको ठाउँमा चाहिँ आउँदैन, किनकि उसको छिमेकीको अब बाइकहरू हाल्दै ठिक हुन्छ होइन, समझ गई हाल्नु गर्दा के हो भनेर। खोइ छिमेकीलाई अत्यधिक माया गर्छ कि क्या हो जस्तो लागिसक्यो। सो म चाहिँ यो ढुकुरपानी स्कुलको बाटो हुँदै भ्लग बनाउँदै हिँड्दैछु है साथीहरू। ढुकुरपानी स्कुल हेर्नु न, म पढेको यादहरू आउँछ क्या यसमा। हो, जाडो छ हौ, जाडो छ। यो भाइहरू अघिको भाइहरू होइन? अनि खोइ सर आएन भाइ? के डिस्काउन्ट हिँडेको? के डिस्काउन्ट खाना खान हिँडेको? यसो अलिकति हल्का पनि दिनुपर्छ नि त होइन? हल्का नदिकन हुँदैन क्या। हाम्रो चाहिँ यता बहिनी पुरै बाको छोरी। हेलो, के छ?
ठिक छ।
कहाँ गएको? ट्युसन? कोचिङ? मभन्दा चाहिँ अगाडि अगाडि पुगिसकेको छ ठाकुर यहाँ। उसलाई चाहिँ अब त्यो अर्काको बाइक निकाल्नै आतुर्य भइसकेको छ साथीहरू।
A few moments later.
म चाहिँ होइन ढुकुरपानीको यसो परिक्रमा गरेर जाडोको आज कस्तो छ भन्ने जाडो देखाइसकेर म चाहिँ फाइनली घरतिर जाँदैछु। घर जाँदा जाँदै ओहो तँलाई पनि निन्द्रा लागेन क्या बिहान बिहान? म चाहिँ कहाँ हिँडेँ कि? यो चाहिँ मेरा बहन है, छोटी बहन पुड्की है, यसको नाम पुड्की है।
इसको नाम पुड्की।
हेलो पुड्की है, यसको पुड्की बोलते। यसले चाहिँ खोइ किन निन्द्रा लागेन होइन? यसले चाहिँ मलाई अस्ति क्या गाइस, यसलाई मैले पैसा मागेको थिएँ, पैसा यसले दिएको थिएँ होइन, पैसा यसको तिरेन। हिजो यस्तो डाइलग हान्यो कि, यस्तो डाइलग हान्यो कि मनमा बिझ्यो क्या साथीहरू, मनमा।
मनमा बिझ्यो क्या साथीहरू, मनमा।
तपाईँहरूलाई पनि थाहा हुन्छ होइन, कसैले दुई वचन कसैले नराम्रो बोलिदियो भने पनि मन दुख्छ भन्ने। सो आज किन आएको रहेछ यसरी बुझ्छु है म। मेरो पुड्की दिदी चाहिँ किन आएको रहेछ भन्दाखेरि मैले बुझ्दाखेरि चाहिँ साथीहरू उसलाई चाहिँ पैसा चाहिएको रहेछ होइन। कति भन्दाखेरि 100 रुपियाँ अरे क्या। 100 रुपियाँमा पनि के हुन्छ त होइन अहिलेको समयमा। 100 रुपियाँमा अब सायद अब उसको नानी बिमारी भएको छ भन्दै थियो ना, बिमारी नानी हुनको लागि त्यो धामीलाई देखाउनलाई 100 रुपियाँ चाहिएको रहेछ क्या साथीहरू। सो म 100 रुपियाँ दिन गइरहेको छु। पैसा दिउँ भनेको खोइ गाइस, दिदी नै हुनुहुन्न। सो दिदी नभएको कारणले मेरो पैसा बच्छ कि जस्तो लाग्दैछ क्या। 100 रुपियाँ कमाउनु भनेको नि कमाउनु पर्छ है, कस्तो गाह्रो पर्छ होइन। 100 रुपियाँ भनेको नि खोइ दिनलाई पनि गाह्रो हुन्छ, तर मेरो दिदी हो, म दिन्छु। सहयोग त गर्नु पऱ्यो नि दिदीभाइमा होइन, सहयोग त हल्का गर्नै पर्छ। तपाईँले पनि कतिको दिनुहुन्छ दिदीहरूलाई? म चाहिँ टन्नै दिन्छु क्या, दिँदा दिँदा म चाहिँ कङ्गाल हुन आँटिसकेँ। लास्ट 100 रुपियाँ दिन्छु है गाइस। ब्याकग्राउन्डमा बस्ने चाहिँ हाम्रो मम्मी क्या, यहाँ मम्मीले पुरा दिदीलाई सपोर्ट गरिरहेको छ, पैसा दे पैसा दे पैसा दे। अरे यार मसँग पैसा भए पो दिनु होइन, तर छ र पनि म दिन्न, किनभने दिन्छु, किनभने अब मेरो दिदी हो है। होइन गाइस, जाडो छ होइन, पुरा सुन्टीले चिया खाँदैछन् क्या। छोरालाई छैन सोध्छन् केही छैन होइन, कराई रिताइसकेँ छैन मलाई सोध्ने, मलाई पनि यसो चिया खान मन लाग्छ होइन। मम्मी पैसा पाइसकेछ सङ्गीतले, खुवाइसकेछ त। मैले दिन खोजेकै हो त, अनि के गर्नु अब, दिदी हो जे जस्तै होइन, माया गर्नु परेन। तपाईँलाई कति आफ्नो छोरीको मात्रै माया लाग्छ, आफ्नो मात्रै माया लाग्छ, कसो छोराको चाहिँ माया गर्नुहुन्न, चिया सिया दिनुहुन्न? मलाई चाहिँ के चिया खान मन लाग्दैन कहिले सोध्नुहुन्छ के म हेर्न गाइस, म कान्छो छोरो हो, तर कान्छो छोरो भएर पनि हेप्छन् क्या मलाई। कान्छो छोराहरू त सुखमय तरिकाले जीवन गुजारा गर्छन्।
हाम्रो बोजू पनि चिया खाँदैछिन्। आमै चिया खाएको? खोइ नातिलाई चाहिँ चिया छैन? औ सुड्डी, ओ माया राई, खोइ मलाई चाहिँ चिया हेर न, खैदेऊ। आमा हेर न, माया गरेको जस्तै गरेको, हेर न गाइस, हेर्नु माया गरेको। जे अब नाति हो नि त म होइन, माया त गर्नै पर्यो, किनकि अब भोलि पर्सि होइन यताउता सुखदुःखमा हेर्ने भनेको मै हो। हाम्रो सुडीले चाहिँ अस्ति गाइस हेर्नु न, निधारमा यस्तो दाग देख्नुहुन्छ नि, हो त्यो दाग चाहिँ होइन कुकुर खेलाउँदाखेरि क्या, कुकुर खेलाउँदै गएको अरे, सुड्डी हिँड्न पनि सक्दैनन्, लट्ठीले हानेको कुकुरले नि उल्टै लडाइरहेछ क्या। अनि पुरा म चाहिँ होइन मेरो बोजूलाई के भयो भनेर हेर्न जाँदाखेरि त पुरा बोजू त होइन लडिरहेको रहेछ। मैले उठाएँ, उठाएर अनि दबाई गरेर यतिको बनाएको छु है साथीहरू। हेर्नु त साथीहरू, हाम्रो बोजू चाहिँ क्या मेहनती हुनुहुन्छ होइन। उहाँ चाहिँ होइन यस्तो बुढेसकाल लागेको छ र पनि धन्दा गर्न, कामहरू गर्न चाहिँ यस्तो छोड्नुहुन्न क्या। बल ताकत हुन्जेलसम्म चाहिँ म आफै गर्छु भन्नुहुन्छ। त्यस्तो नगर्नु न मेरो बोजू, तपाईँ अहिले बसेर खाने बेला हो भनेर भन्छु, तर उहाँ चाहिँ मान्नै हुन्न क्या। किनकि म बल उमेर ताकत हुन्जेलसम्म गर्छु, भोलिको दिनमा के हुन्छ हुन्छ भन्नुहुन्छ। मलाई चाहिँ अत्याधिक माया लाग्छ र बोजूलाई जहिले भन्छु, बोजू चाहिँ मान्नुहुन्न। के भन्नुभएको? आलु होइन गाइज, आलु चाहिँ बोजूसँग छैन। त्यो चाहिँ आलु चाहिँ होइन हामीले अस्ति सब्जीमा सब्जी पकाएर खाइसक्यौँ है गाइज। साथीहरू, म चाहिँ आगो ताप्दैछु है, बोजूले आगो फुक्नु भएको रहेछ, म चाहिँ अनि आगो ताप्दैछु किनकि जाडो छ होइन। बसेर चट्टसँगले आगो ताप्दै जाडोको मजा लिँदैछु क्या। बिहान पनि भइसक्यो है, अब चाहिँ सबैजना उठ्ने बेला पनि भइसक्यो, धुवा भयो क्या। बिहान पनि सबैजना उठिसक्यो। अब चाहिँ होइन गाइस, आजलाई चाहिँ यति नै भ्लग, नेक्स्ट टाइम फेरि भेटौँला।